प्रदेश विशेषमा आज हामीसँग हुनेछन् चुवाखोला कर्णालीमा बन्ने बेलिब्रिजले हुम्लालाई राष्ट्रिय सडक सञ्जालसँग जोड्दै बाह्रबिसेमा बेलिब्रिज बनेपछि तातोपानी नाका सहज। बर्दियामा वन्यजन्तुबाट हुने क्षति रोक्न वैकल्पिक बाली बन्यो बेसार, बजारीकरणमा सरकारको सहयोग। ट्र्याक खोलेको 5 दशकमा पनि भएन वीरेन्द्रनगर भुरीगाउँ सडकको स्तरोन्नति, स्थानीयलाई सास्ती। र गोरखा नगरपालिका 5 को वडाध्यक्षमा 9 जना बीच प्रतिस्पर्धा, सडक र खानेपानी समस्या समाधान हुने मतदाताको अपेक्षा। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक एनपीएलका लागि पोखरा एभेन्जर्सको तयारी अन्तिम चरणमा लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। जनकपुर धाममा यही मंसिर 16 गतेदेखि सुरु हुने राम जानकी विवाह पञ्चमी महोत्सवलाई व्यवस्थित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न 2000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिने भएको छ। तीर्थयात्रीहरूको सुरक्षाका लागि 1400 प्रहरी परिचालन गरिने प्रमुख जिल्ला अधिकारी रामुराज कडरियाले बताउनुभयो। भन्सार सुरक्षा सहितको क्षेत्रमा भारतीय सीमा सुरक्षा बलसँग समन्वय गरेर 700 सशस्त्र प्रहरी परिचालन हुनेछन्। धेरै भिड हुने ठाउँमा ड्रोनबाट सुरक्षा निगरानी गर्ने तयारी गरिएको धनुषा प्रहरीले जनाएको छ। कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले बुधबार सशस्त्र प्रहरी बल पकली सुनसरीलाई अग्नि नियन्त्रणका सामान हस्तान्तरण गरेको छ। प्रदेश सरकारले अग्नि नियन्त्रणमा उपयोग हुने 17,17,820 रुपैयाँ बराबर 7 थरी सामग्री सशस्त्र प्रहरीलाई हस्तान्तरण गरेको हो। हस्तान्तरित सामग्रीमा solar panel, rescue life jacket, helmet, fire boots, bed mattress लगायत रहेका छन्। यी सामग्रीले दुर्गम स्थानमा विपदका घटनाका नियन्त्रणमा सहयोग पुर्याउने विश्वास लिइएको छ। चीनको स्यान्डोङ व्यावसायिक तालिम महाविद्यालयको आयोजनामा नुवाकोटमा सञ्चालित सूचना प्रविधि र भाषा कक्षा तालिम सम्पन्न भएको छ। चीन सरकारको वाणिज्य मन्त्रालयको सहयोगमा युवा क्षमता तथा रोजगारीका लागि समुद्र पार व्यावसायिक तालिम दिइएको हो। तालिम विदुर नगरपालिका 8 स्थित भैरव माविका 48 जना विद्यार्थीहरूलाई दिइएको हो। विद्यार्थीहरूले 3 महिने भाषा कक्षासँगै सूचना प्रविधि सम्बन्धी ज्ञान समेत लिएका छन्। हामीसँग बाँकी नै छन् एनपीएलका लागि पोखरा एभेन्जर्सको अन्तिम तयारी, 6 दिनदेखि प्रशिक्षण, उपाधि जित्ने लक्ष्य। र ट्र्याक खोलेको 5 दशकमा पनि भएन वीरेन्द्रनगर भुरीगाउँ सडकको स्तरोन्नति, स्थानीयलाई सास्ती।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। बेलिब्रिज निर्माणपछि बाह्रबिसे तातोपानी नाका जोड्ने सडक सञ्चालनमा आएको छ। गत असारमा अरण्यको राजमार्ग अन्तर्गतको बाह्रबिसेको खागदलको ठाडो खोला र भोटेकोशी नदीमा आएको बाढीले बगाएको बेलिब्रिज निर्माण सम्पन्न भएर सञ्चालनमा आएको हो। तातोपानी नाकाबाट सामान बोकेर राजधानी हिँडेका कन्टेनर र अन्य यातायातका साधन सहज रूपमा सञ्चालन गराउन खागदलमा 30 मिटर लामो बेलिब्रिज पूर्ण रूपमा सञ्चालन भएको प्रमुख जिल्ला अधिकारी किरण थापाले बताउनुभयो। बाढीले पुल बगाएपछि अरण्यको राजमार्ग अवरुद्ध भएको थियो भने चीनबाट तातोपानी नाका भएर राजधानी हिँडेका कन्टेनर र यात्रुहरूले वैकल्पिक सडक सञ्जालबाट यात्रा गर्नु परेको थियो। कर्णाली करिडोरको हुम्ला खण्डमा पर्ने खार्पुनाथ गाउँपालिकाको खार्पुमा चुवाखोला कर्णाली नदीमाथि बेलिब्रिज बन्ने भएको छ। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालको नेतृत्वमा हुम्ला पुगेको टोलीले चुवाखोला कर्णालीको स्थलगत निरीक्षण गरी 3 महिनादेखि पुल बन्ने जानकारी गराएको हो। सडक विभागका अधिकारीहरूले त्यहाँ पक्की पुल बनिरहेकाले बेलिब्रिज लगाउन उपयुक्त नहुने भन्दै रिपोर्टिङ गरिरहँदा सरकारी उच्च अधिकारीहरूको टोली खार्पु पुगेको हो। यहाँ बेलिब्रिज बनेपछि सरकारको हुम्ला सदरमुकाम सिमकोटलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने लक्ष्य पूरा हुनेछ। यसकै पहलका लागि रक्षा मन्त्री, भौतिक मन्त्री, प्रधान सेनापति सहितको टोली स्थलगत निरीक्षणमा सेनाको हेलिकप्टरमा खार्पु पुगेको थियो।
बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्कने वन्यजन्तुले खाता जैविक मार्गमा किसानको अन्नबालीमा वर्षेनी क्षति पुर्याउँछन्। हात्ती, गैडा लगायत वन्यजन्तुबाट हुने क्षति न्यूनीकरण गर्न त्यहाँका किसानले बेसार खेती गर्न थालेका छन्। वन्यजन्तुले बेसार नखाने र क्षति पनि नपुर्याउने भएपछि किसानको आम्दानी पनि बढ्दै गएको छ।
बर्दियाको मधुबन नगरपालिका 1 कैलाशीका किसान नयाँराम सुनारले विगत 4 वर्षदेखि बेसार खेती गर्न थाल्नु भएको छ। यसअघि उहाँले धान, मकै, गहुँ, तोरी लगाउनुहुन्थ्यो। वन्यजन्तुले ती अनाज भित्र्याउने बेला खाइदिने गरेको थियो। अन्नबाली लगाउँदा 1 क्विन्टल अनाज भित्र्याउन गाह्रो हुन्थ्यो, तर बेसार वन्यजन्तुले नखाने भएकाले राम्रो आम्दानी गर्न थालेको उहाँ बताउनुहुन्छ। हात्ती गैँडा आएर कुल्चिए पनि बेसार नोक्सान हुँदैन।
पहिले हामीले 5 कट्ठामा अन्नबाली लगायो भनेपछि 1 क्विन्टल धान भित्र्याउनु पनि हामीलाई गाह्रो पर्थ्यो भने अहिले 1 कट्ठा बेसारमा करिब 7-8 क्विन्टल बेसार फलाउँछौँ।
मकै गहुँ लाउँदाखेरि हामीले जस्तो त्यो हामीले त्यो बिउ मात्रै छर्थ्यौँ, हाम्रो बिउ अनि हाम्रो मलसल त्यत्तिकै माटोमा फाल्ने मात्रै काम हुन्थ्यो। हात्तीगैँडाले गर्दा हामीले स्याहार्न पाउँथेनौँ। अहिले हामीले हल्दी लाउँदाखेरि हामीले भनेभन्दा बढी हाम्रो अन्न यो भनेभन्दा बढी हामीले भित्राउन पाएका छौँ अनि यहीद्वारा हामीले आफ्नो घर खर्च पनि टाढिरहेका छौँ।
राष्ट्रिय प्रकृति संरक्षण कोषले वन्यजन्तुबाट हुने अन्नबाली नोक्सानीबाट जोगाउन किसानलाई बेसारका लागि बिउ बिजन, मेसिन, प्याकेट लगायत प्राविधिक सहयोग गरेको छ। यसका साथै बजारीकरणका लागि पनि सहयोग गर्दै आएको छ।
प्याकेटिङको सपोर्ट, त्यसपछि मेसिनको सपोर्ट र अरू अरू आवश्यक सपोर्टहरू हामीले गऱ्यौँ, जस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ सुरुको अवस्थामा त्यस उत्पादित बेसारहरूलाई चाहिँ मार्केट बजारमा ल्याउने काम गर्नुभयो र अहिलेको अवस्था हामीले हेर्ने हो भने त्यसबाट खाद्यहरू पनि सबै लाइसेन्स लिइसक्नुभएको र पहिलाको अवस्थामा धेरै राम्रो अवस्थामा आइसकेको छ र जसले गर्दाखेरि जुन हात्तीले क्षति गर्ने बाली बराबरको आय आर्जन चाहिँ त्यहाँ स्थानीय जनताहरूले चाहिँ बेसारबाट गरिरहनु भएको छ।
बर्दियामा वर्षेनी वन्यजन्तुबाट हुने अन्नबाली क्षति न्यूनीकरण गर्न बेसार खेती किसानका लागि आकर्षक बन्दै गएको छ। बेसार, कागती जस्ता खेतीले किसानको आय वृद्धि हुनुका साथै मानव र वन्यजन्तुबीच द्वन्द्व न्यूनीकरण हुने विश्वास लिइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथमा बर्दियाबाट कमल पन्थीको रिपोर्ट।
2025 सालमा ट्र्याक खोलिएको वीरेन्द्रनगर तेलपानी भुरीगाउँ सडकको स्तरोन्नति हुन नसक्दा स्थानीयले सास्ती भोग्नु परेको छ। बर्दियाको भुरीगाउँबाट सुर्खेत पुग्ने छोटो बाटोको संघ र प्रदेश सरकारको उदासीनताले स्तरोन्नति हुन सकेको छैन। राष्ट्रिय निकुञ्जको बफर क्षेत्र र रानीघाटमा भेरी नदीमा पुल बन्न नसक्दा आवत जावतमा समेत समस्या छ।
बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रभित्र पर्ने 5 किलोमिटर र सुर्खेतको भेरी नदीमा पुल बन्न नसक्दा वीरेन्द्रनगर तेलपानी भुरीगाउँ सडक निर्माणले गति लिन सकेको छैन। लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेश जोड्ने सबैभन्दा छोटो दूरीको यो सडकको स्तर उन्नति गर्न प्रदेश सरकारले हरेक वर्ष बजेट विनियोजन गरेको छ, तर निर्माणको गति भने सुस्त छ। रानीघाटदेखि तेलपानीसम्मको 18 किलोमिटर स्थानीय किसानले मर्मत गरी आलुको बिउ पुर्याउन ट्र्याक्टर सञ्चालन गरेका छन्।
यहाँको आलुहरू हुन्छ लगभग 1000-1200 क्विन्टल जति हुन्छ होला। अब यो आलु कतिपय अब बाटोको मेन यहाँको के छ भन्नुहुन्छ भने ढुवानीको समस्याले गर्दाखेरि रेटै नपाउने अवस्था छ।
आलुको बिउ ल्याउनको लागि जनश्रमदान गरेर अलिअलि बनाएर ट्र्याक्टरसम्म आउने त बनायौँ। अब अरू चाहिँ गाउँपालिकाको गर्ने बजेट त छुट्याएको छ, 5-6 लाख रुपियाँ कति छुट्याएको छ। तर अब प्रक्रिया पुर्याउँदै जाँदाखेरि माघ फागुन पुगिहाल्ला, फेरि त्यही हो माघ फागुनमा बनाउँछ अनि त्यस पछाडि फेरि जेठ असारमा गएर फेरि बाटो बिग्रिहाल्छ, उही हालत।
2046 देखि सडकमा आवजाव सुरु गरिए पनि 2064-65बाट भुरीगाउँ तेलपानी खण्डमा सरकारले बजेट विनियोजन गर्न थालेको हो। 2069 सालसम्म यो सडकमा 1 करोड 76 लाख रुपियाँ खर्च गरे पनि सडकको अवस्था उस्तै छ। बफर क्षेत्रमा सडक विस्तार गर्न राष्ट्रिय निकुञ्जले रोकेपछि सर्वोच्च अदालतले सडक विस्तार गर्ने बाटो खोलिदियो। निकुञ्जको बफर क्षेत्रमा रुख कटान र भेरीमा पुल निर्माणको काम हुन नसक्दा सडक अल्पत्र छ।
एउटा राष्ट्रिय न्युज पनि भयो यो समस्याको एउटा। अब अर्को कुरो हाम्रो यो रानीघाटमा पुल बन्न ढिलाइ पनि भयो, जसले गर्दाखेरि यो बाटोमा अलिक समस्या आएको।
रानीघाटबाट यो ट्र्याक जोडेर हामीलाई बर्दियासम्मको बाटो खनिदिएको भइदिए नि हाम्रो अलिकति बजार व्यवस्थापन, यहाँको जनतालाई अलिकति केही सुविधा हुने थियो।
2074 पछि प्रदेश सरकारले यो सडकलाई अन्तर्प्रदेश जोड्ने सडकका रूपमा प्राथमिकतामा राखेर बजेटमा समावेश गरेको छ। यो सहित चारवटा सडकलाई 2076-77 मा 18 करोड र त्यसपछिको आर्थिक वर्षमा 39 करोड बजेट विनियोजन गरियो। रानीघाट तेलपानी भुरीगाउँ सडकको 18 किलोमिटर स्तरोन्नति गर्न थोदुङ जागृति जेबीलाई 2077 सालमा 13 करोड 26 लाखमा निर्माणको जिम्मा दिएको थियो। निर्माण कम्पनीले हालसम्म 10% भौतिक प्रगति गरेको छ भने 2 करोड 92 लाख भुक्तानी लगेको छ। निकुञ्जको बफर जोन र जग्गा भोगाधिकारको समस्याले काम अड्किएको पूर्वाधार विकास निर्देशनालयले जनाएको छ।
बफर जोन र राष्ट्रिय निकुञ्ज दुवै पर्ने भइसकेपछि सुरुमा ठेक्का सम्झौता भइसकेपछि हाम्रो रानीघाट क्षेत्रमा चाहिँ केही काम भएको, त्यसमा हेर्दाखेरि सरस्वती हाम्रो 10% चाहिँ भौतिक प्रगति हालसम्म देखिन्छ। त्यो सुरुकै आर्थिक वर्षमा भएको प्रगति हो।
हरेक वर्ष बजेट छुट्याउने तर कार्यान्वयन नगर्ने प्रदेश सरकारले राष्ट्रिय निकुञ्जको बफर क्षेत्र र स्थानीय तहसँग प्रभावकारी समन्वय गरेर तेलपानी भुरीगाउँ सडकको पूर्णता र स्तरोन्नति गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
प्रदेश विशेष, presented by Asian Paints.
Gandaki प्रदेशभरमै गोर्खा नगरपालिका 5 मा वडाध्यक्षका लागि उपनिर्वाचन हुँदैछ। यही मंसिर 16 गते हुने उपनिर्वाचनमा गोर्खा नगरपालिकाको 5 नम्बर वडाको अध्यक्षका लागि 9 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्।
गोर्खा नगरपालिका वडा नम्बर 5 को वडाध्यक्ष पदका लागि 9 दलका उम्मेद्वारहरू चुनावी मैदानमा छन्। मनोनयन दर्तादेखि नै उम्मेद्वारहरू आफ्नो एजेन्डा बोकेर कार्यकर्ताको भिडसहित प्रचार प्रसारमा लागिरहेका छन्। उम्मेद्वारहरू मङ्सिरको चटारोमा रहेका किसानको खेतबारीमै पुगेर मत मागिरहेका छन्।
वडालाई हामीले कसरी के कस्तो अब आवश्यकताहरू छ त्यो आवश्यकतालाई मुख्य नजर राखेर हामी अगाडि बढ्दैछौँ। यसमा स्वास्थ्य, शिक्षा, खानेपानीदेखि लिएर हामीले चाहिँ किसानहरूको लागि पनि मर्म बुझेर हामी अगाडि बढ्नेछौँ।
मेरो श्रीमान खिलबहादुर राणा योभन्दा पहिलाको निर्वाचनमा वडा अध्यक्ष पदमा निर्वाचित हुनुभएको थियो। उहाँले निर्वाचित भइसकेपछि 5 महिना मात्रै कार्यकाल पुरा गर्नुभएको थियो। उहाँको निधनपछिको कार्यकालको अधुरै रह्यो र उहाँले गर्नुपर्ने जुन अपुरा कामहरू छ, अधुरा कामहरू छ, त्यो पुरा गर्नको लागि।
सडकदेखि लिएर यहाँको खानेपानीदेखि लिएर बिजुलीदेखि लिएर स्वास्थ्यका कुरादेखि लिएर विभिन्न तालिमका कुरादेखि लिएर त्यो सबै कुराहरू चाहिँ ओझेलमा परेको देखेँ र म गइसकेपछि चाहिँ त्यसलाई चाहिँ राम्रो सर्भिस डेलिभरी गर्न सक्छु भन्ने एउटा चाहिँ अठोट गरेर म उत्रिएको छु।
मतदाताहरूको भने अब निर्वाचित हुने वडाध्यक्षसँग बाटो, खानेपानी लगायतका पूर्वाधार विकास र किसानलाई समयमै मल बिउ जस्ता समस्याको सम्बोधन होस् भन्ने अपेक्षा छ।
भोट माग्न त सबैजना आउनुहुन्छ होइन, हामी यस्तो आफन्त हो, यस्तो यो पार्टीको ऊ पार्टीको भन्छ होइन। तर भए पनि हामीले चाहिँ पार्टीलाई भन्दा पनि अब जो व्यक्ति सक्षम छ होइन, जसले चाहिँ यो अब टोलवासीहरूले आवश्यकता पुरा गर्नु सक्छ नि, त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले चुनेर भोट दिने र अगाडि बढाउने।
मौकामा जुन मकै छरेपछि मकैलाई मल हाल्न पाइयोस्, खेत रोपेपछि खेतमा मल हाल्न पाइयोस्, बाटोघाटो राम्रो होस् अनि सबै हाम्रो बालबच्चाहरू पढ्ने ठाउँमा राम्रो होस्।
2079 को स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट निर्वाचित वडाध्यक्ष खिलबहादुर राणाको निधन भएपछि गोर्खा नगरपालिका वडा नम्बर 5 मा उपनिर्वाचन हुन लागेको हो। 2225 मतदाता रहेको यस वडामा दुईवटा मतदान स्थल तोकिएको छ। वडाध्यक्षको निधनपछि रिक्त रहेको गोर्खा नगरपालिका वडा नम्बर 5 को वडाध्यक्ष पदका लागि उपनिर्वाचन हुन लागेको हो। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, पसलाङ, गोर्खा।
NPL club Pokhara Avengers batter र अलराउन्डरले भरिएको टिम हो। पेस बलिङमा कमजोर भए पनि फिल्डिङमा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य पोखराको छ। फ्रेन्चाइज क्रिकेटका अनुभवी प्रशिक्षकसँग एभेन्जर्सले शनिबार सुरु हुने पहिलो संस्करणको नेपाल प्रिमियर लिग NPL का लागि पोखरामा अन्तिम तयारी गरिरहेको छ।
नेपाल क्रिकेट टिमका ओपनर कुशल भुर्तेल मार्किरहेको पोखरा एभेन्जर्स अहिले पोखरा रङ्गशालाको क्रिकेट मैदानमा प्रशिक्षण गरिरहेको छ। आइपिएलको क्लब चेन्नई सुपर किङ्सका फिल्डिङ प्रशिक्षक राजीव कुमारलाई मुख्य प्रशिक्षकका रूपमा भित्र्याएर पोखराले 6 दिनदेखि 2 सेसन गरेर दिनभर जसो प्रशिक्षण गरिरहेको छ।
Boys working very hard. If you see the ground and everything, they're coming out twice every day. I don't worry about the title as long as we prepare well and do the right thing, title will follow.
फिल्डिङका बादशाह भनेर परिचित दक्षिण अफ्रिकी लिजेन्ड जोन्टी रोड्स र प्रशिक्षक राजीवको आइपिएलको अनुभव एनपिएलमा पनि देख्न पाइनेछ। उसो त पोखराको ब्याटिङ लाइनअप बलियो देखिन्छ। नेदरल्यान्डका बास डे लिड, वेस्ट इन्डिजका रेमोन रेफर, इङ्ल्यान्डका म्याट क्रिस्ले, स्कटल्यान्डका माइकल लिक्स र अमेरिकाका आन्द्रेस गोसलाई विदेशी खेलाडीका रूपमा अनुबन्ध गरेको छ। यी सबै खेलाडीले ब्याटिङमा फरक फरक परिचय बनाएका छन्। पोखरामा अनुबन्धित विदेशी खेलाडी मङ्सिर 13 गतेसम्म नेपाल आइपुग्ने टिम व्यवस्थापकले जनाएको छ। 5 विदेशी खेलाडीमध्ये 4 जना अलराउन्डर हुन् भने 1 जना विकेट किप्पर हुन्। पोखरामा राष्ट्रिय टिमका स्पिनर सागर ढकाल अनि राष्ट्रिय टिमबाट खेलिसकेका युवा पेसर आकाश चन्द छन्। यसबाहेक राष्ट्रिय टिममा खेलिसकेका wicket keeper batter Dilip Nath, Nepal A टिमका नारायण जोशी, किरण ठगुन्ना र गण्डकीको घरेलु खेलाडी विपिन खत्री, अमृत खत्री, उमेर समूहमा खेलेका तीर्थराज दास अनि अस्ट्रेलियामा बसेर क्रिकेट खेल्दै आएका सुनाम गौतमको व्यक्तिगत ट्यालेन्टले टिमलाई थप बलियो बनाएको छ।
सबै फ्रेन्चाइजका टिमहरू टाइटलको लागि खेल्छन् होइन। अब अहिले just start of the game पनि के हाम्रो गेम पनि स्टार्ट भएको छैन, तर अब one game at a time नै जान्छौँ होला हामी पनि होइन। सो त्यस्तो अभियसली हाम्रो टार्गेट त विनिङ नै हुन्छ, तर हामी one game at a time जान्छौँ।
नेपाली र विदेशी खेलाडी टप अर्डरमा मार्की कुशल भुर्तेलसहित अमेरिकी विकेट किपर आन्द्रेस गोस र दिलीप नाथ ओपनिङमा खेल्नेछन्। उसको मिडल अर्डर पनि बलियो छ। अलराउन्डर धेरै भएकाले मिडल अर्डरमा पोखरालाई पर्याप्त विकल्प हुनेछन्, तर उसलाई पेस बलिङमा भने खडेरी पर्न सक्छ। त्रिवीको नयाँ पिचमा आकाश चन्द मात्र पेस बलर हुँदा पावर प्लेमा विकल्प हुने छैन।
ब्याटिङ नचलेर मेबी हामीले बलरले पनि जिताउन सक्छौँ होइन, त्यो त you never know होइन। अब फिल्डमा गएपछि पर्फर्मेन्स कसले गर्छ त्यही हिरो हो मेरो हिसाबमा। अब let's see, अब हाम्रो चाहिँ टिम चाहिँ राम्रो छ, जस कन्फिडेन्ट पनि छौँ हामी होइन, प्रिपेरेसन पनि राम्रो भइरहेछ।
पोखरा एभेन्जर्सले ट्यालेन्ट हन्ट मार्फत आइकनिक खेलाडीका रूपमा नवलपुरका सुदीप अर्याललाई अनुबन्ध गरेको छ। स्याङ्जाका सुदीप खत्री, कास्कीका कृष्ण पौडेल, सोहेल कुँवर र तनहुँका सन्दीप पराजुली गण्डकी हिरोजका रूपमा छनौट भई अभ्यास गरिरहेका छन्। यसअघि नेपाल T20 league खेलेको पोखरा एभेन्जर्सले पहिलो एनपिएलमा दावेदारी प्रस्तुत गर्ने तयारीका साथ प्रशिक्षण गरिरहेको हो। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।